आए पनि ख्रीष्टको निम्ति अघि बढ्नेछु। त्यो गाउने मान्छेहरू छैन आज, त्यो गाउने लिडरहरू छैन, त्यो गाउने विश्वासीहरू छैन आज। बाधाहरू आए तापनि ख्रीष्टको निम्ति अघि बढ्नेछु। कसैले मन देखाए बिचमा अड्केको छु। आमामा गीत भयो कि क्या? बाधाहरू आए पनि ख्रीष्टको निम्ति अघि बढ्नेछु। उसले मन दुखाए बिचमा अड्केको छु। कहिले जाने माथि? गीत चाहिँ फेरि ओहो स्वर्गीय छोला जस्तो गरेर गाउँछ। धेरै ठुलो होइन, सानो कुरा। कसैले ठ्यास्सै भन्नुहोस् त, त्यति साह्रो त बाघ पनि घुर्दैन होला। हामी त्यसो गर्छौँ। तर बाइबलले भन्छ प्रभु येशूलाई हेर, उहाँले अपमान त सहनुभयो भने हामी त केही पनि होइन। सबैले त हालेलुया, हालेलुया। अब एउटा खण्डमा छ फेरि यसरी भन्छ, हेर्नुहोस् है, यो व्यक्तिले क्रुस कहाँ, मैले नक्सा चाहिँ तपाईँले बुझोस् भनेर ल्याइदिएको। हाम्रो दौड चाहिँ क्रुसलाई भेटाउनु हो, अर्थात् येशूलाई भेटाउनु हो। अनि जब हामी दौडिने क्रममा हामी दौडिरहन्छौँ, प्रभुलाई भेट्न आउँछौँ, अनि बादमा के हुन्छ हेर्नुहोस् है, तिमीहरू राम्रै दौडिरहेको थियौ त, तिमी हिजो खुसीले गीत गाइरहेको थियौ त, तिमी हिजो प्रभुलाई आराधना गरिरहेको थियौ त। तर बाइबलले के भन्छ, कसले तिमीलाई सत्यता पालन गर्न बाधा दियो? कसले तिमीलाई रोक्यो? घमण्डले रोक्यो। उसले भन्दा म दामी बजाउँछु, त्यसले रोक्यो। उसले भन्दा म राम्रो बोल्छु, त्यसले रोक्यो। क्षमा नदिन सक्ने हृदयले रोक्यो। आज तपाईँहरूसँग म फेरि नहमिया जस्तो प्रभुको कामको लागि हामी जाँदै गर्दाखेरि बिचमा धेरै बाधाहरू आयो नहमियालाई पनि। आज त्यही बारेमा हामी केही समय चर्चा गर्नेछौँ। आजको टपिक छ दौड हाम्रो रोकिनु हुँदैन। एकैछिन माइन्ड नगर्नु होला, सबैजना आफ्नो ठाउँमा खडा हौँ त। सुगर जाति हुन्छ, आफ्नो ठाउँमा खडा हौँ त। उठ्नुहोस् तपाईँ भने त्यहाँबाट अलिक अगाडि यहाँ देखिनु पऱ्यो। ल सबैले यता फर्किनुहोस्। होइन होइन, उता फर्किनुहोस् सबैले। हाम्रो दौड चाहिँ कस्तो हुनुपर्छ? रोकिनु हुँदैन। 1 गर्छु दाहिने खुट्टा चलाउनुहोस्, 2 गर्छु देब्रे। ल 1 दाहिने, ब्राक ब्राक गरौँ है, अलिक आवाज सुन्नु पऱ्यो नि। 2 1 2 1 2। हालेलुया। ल बसौँ त, ताली बजाएर हामी आदर गरौँ। हेर्नुहोस् है, हाम्रो दौड चाहिँ रोकिनु हुँदैन, हाम्रो दौड चाहिँ रोकिनु हुँदैन। साथीलाई हेरेर भन्नुहोस्, हाम्रो दौड चाहिँ रोकिनु हुँदैन। समस्या आए पनि हाम्रो दौड चाहिँ रोकिनु हुँदैन। Hallelujah. Our rest in Christ must not stop. हामी येशूमा हाम्रो दौड चाहिँ रोकिनु हुँदैन। आजको टपिक यो छ। एउटा खण्डमा जाउँ, त्यस पछाडि हामी प्रार्थना गरौँ। यसरी भन्छ, हाम्रो लागि त हाम्रो वरिपरि साक्षीहरूको भिड छ, यसकारण हाम्रो बाटोमा आइपर्ने बाधाहरू। वाह, सेतो अक्षरले लेखेको, आज जहिले रातो कति गर्नु भनेर सेतो अक्षर लिएर आएको छु। सेतो अक्षरले लेखेको इम्पोर्टेन्ट कुरा हो। बाटोमा आइपर्ने बाधाहरू र हामीलाई अल्झाइराख्ने पापहरूलाई हामी पन्साउँ। अनि हाम्रो भएको दौड चाहिँ ढिट साथ भनेको धैर्य साथ, बिस्तारै धैर्य साथ हामी दौडौँ। अघि गर्ने चाहिँ 1 2 हामी दौडिरहनु पर्यो। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, यो समयमा तपाईँको उपस्थिति छ। तपाईँको वचन जसै हामी हेर्न गइरहेको छौँ, कुनै पनि दुष्टले वचन चोरी लैजाने छैन। तपाईँको उपस्थिति हाम्रो जीवनमा छ। त्यस कारणले जसै जुन कुराहरू तपाईँ आज हामीसँग बोल्न चाहनुहुन्छ, हामी तपाईँलाई स्वागत गर्छौँ, स्वागत गर्छौँ, स्वागत गर्छौँ। जुन कुराहरू तपाईँ आज जिउँदो मण्डलीसँग बोल्न चाहनुहुन्छ, किङडम अफ गड मिनिस्ट्री सेवकाईमा तपाईँ आज बोल्न चाहनुहुन्छ, आज हृदयमा यस्तो कुरा तपाईँले हाल्दै हुनुहुन्छ जुन कुरा हिजोको दिनमा थिएन होला। आज तपाईँले नयाँ ऋतु, नयाँ अभिषेक, नयाँ वचन प्रकाश हाम्रो लागि हाल्दै हुनुहुन्छ। हामी रेडी हुन चाहन्छौँ बुवा, तपाईँको शक्ति, तपाईँको सामर्थ्यभित्र महिमा दुष्टले हाम्रो वचनहरू चोरेर लैजाने छैन। येशूको नाउँमा, नासरती येशूको नाउँमा सम्पूर्ण दुष्टको चालहरूलाई म रद्द स्टप हुने घोषणा गर्छु येशू प्रभुको नाउँमा। आमेन, आमेन, हालेलुया। म आज धेरै जोसिरहेको छु, म आज उफ्रिन्छु, धेरै उफ्रिन्छु, म आज धेरै उफ्रिन्छु, अलिक गर्मी हुने रहेछ। तपाईँहरूको अगाडि मैले हिब्रूको पुस्तक 12:1 2 1 पढेँ, मैले म 2 पनि पढिहालेँ। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। सेतो अक्षर लेखेको छ, क्रुसको दुःखको कारण उहाँ कहिले पनि पछि हट्नु भएन, तर त्यसको साटोमा दुःख भोगेपछि पाइने आनन्दको निम्ति उहाँले क्रुसको बेइज्जती, अर्को भाषामा अपमान, प्रभु येशूले त्यो अपमानलाई पनि सहनुभयो, केही जस्तो मान्नु भएन। उहाँले परमेश्वरको सिंहासनको दाहिनेपट्टि बस्नुभएको छ। ठुलो ताली बजाएर हामी परमेश्वरलाई आदर गरौँ है त, ताली बजाएर। हालेलुया। सुन्नुहोस् है, मैले तपाईँलाई भने जसै आजको दिनमा दौड चाहिँ हाम्रो कहाँ छ? हामी ख्रीष्टको राज्यमा दौडिने जातिहरू हौँ, परमेश्वरको घरमा जाने जातिहरू हौँ, परमेश्वरलाई भेटाउने जातिहरू हौँ। तर आज हाम्रो दौड कहाँ छ मण्डली? यो वचन मेरो लागि पनि हो, तपाईँको लागि नै हो, परिवारको लागि पनि हो। सुन्नुहोस् है, आज हाम्रो दौड चाहिँ रोकिनु हुँदैन। तर म तपाईँलाई सोध्छु, आज तपाईँको दौड कहाँसम्म पुगेको छ? के तपाईँ आज रोकिनु भएको छ? प्रश्न छ। तपाईँ स्टप हुनुभयो आज? किनभने तपाईँ र मेरो दौड चाहिँ येशूसँग भेट्न हो। हालेलुया। परमेश्वरको नजिक जानु हो तपाईँ र मेरो दौड। तर आज धेरै कुरालाई हामीलाई रोक्छ। सुन्नुहोस् है, सबैले एकदम ध्यान दिनु होला। हेर्नुहोस् है, आज धेरै कुराले हामीलाई रोक्छ। बाइबलले भन्छ, पावलले यसरी भन्छ कि हाम्रो वरिपरि यस्तो साँचीको भिडहरू छ, गवाई हो, साँची भनेको गवाईको भिडहरू छ कि त्यो बिचमा हामीले परमेश्वरलाई हिँड्ने, परमेश्वरसँग भेट्ने बाटोमा हिँड्दै गर्दा बाधाहरू आउँछ। के आउँछ अरे मण्डली? बाधाहरू आउँछ। तर यो बाधा आउँदै गर्दा धेरै विश्वासीहरू आज हराएको छ, हराएको छ। मेरो साथी पनि धेरै साथीहरू थिए। तपाईँको एम के थियो? म आराधक हुँ मैले भने। तर आज प्रभुले मलाई पास्टर पनि बनाउनु भयो। अनि मैले उसलाई पनि सोधेँ, त्यो तपाईँको के भन्छ एम चाहिँ के छ, फ्युचरमा के प्लान छ? ठुलो आराधक हुने चाहना छ मेरो। तर के भयो, आज त्यो मेरो साथी रोकियो, छैन आज आराधना। आहा, तुम दिल की धड्कन में अफ रहते हैं, अफ रहते हैं। त्यहाँ पो हराउन सुरु गर्यो। कहाँ रोकिरहेको छ तपाईँ र मेरो दौड आज? तपाईँ र मेरो दौड त येशूलाई भेट्नु हो नि, तर बिचमा के आउँदो रहेछ मण्डली? बाधा आउँदो रहेछ। तपाईँले, म नाम भन्दिनँ, तपाईँले मेरो युट्युबमा हेर्नु भने हाम्रो केटाहरूलाई सायद थाहा होला, मेरै पछाडि म आराधक थिएँ, मेरो पछाडि गिटार आमामा ढुँडा ट्याउ ट्याउ ट्याउ। उसको इच्छा के थियो? मैले केही अगाडि सोधेको थिएँ कि ठुलो लक्ष्य छ म आराधना गर्ने, प्रभुलाई महिमा दिने। तर आज ऊ के छ? तपाईँलाई थाहा होला नि, आज धेरैजना धेरै अगुवाहरू हराए। केले खायो उनीहरूलाई? कहाँ गयो उनीहरू? दौड चाहिँ येशूलाई भेट्नु हो। हाम्रो दौड चाहिँ मण्डली येशूलाई भेट्नु हो। हालेलुया। तर आज रोकिएको छौँ हामी। बाइबलले भन्छ, हेर्नुहोस् है, बाटोमा आइपर्ने बाधाहरू र हामीलाई अल्झाइराख्ने पापहरूलाई हामी के गरौँ? पन्साऔँ।
धेरैचोटि प्रभुको उपस्थितिमा प्रभुलाई भेट्न जानु छ, प्रभुको घरमा म जानु छ भन्दै गर्दा बाधा त्यतिखेरै आउँछ। धेरै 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 म नाम पनि तपाईँलाई थाहा होला, म सोध्दिनँ पनि। तपाईँको अगुवाहरू, धेरै टिमहरू, सेवाकाईमा अगाडि बढेको मान्छेहरू, आमामामा यस्तो धेरै आराधना गर्छौँ हामी, यति धेरै चिच्याउँदा प्रभु भन्छौँ, त्यो मान्छे त छैन त फेरि एक दुई दिनमा चर्चमा। किन? केले खायो? बाधाले खायो। तर बाइबलले भन्छ बाधा चाहिँ हामीले पन्साउनुपर्छ। हालेलुया। बाधालाई हामी पन्साउनुपर्छ। हर किसिमको सजिलो बाधाहरू पनि आउँछ, ठुलो ठुलो डरलाग्दो गल्तीहरू पापहरू मात्रै बाधा आउँदैन। सानो कसैले के भन्दोस् त, पितुर्के मन प्यात्त रिसाइ पो हाल्छ त। कतिजना यस्तो हुन्छ, प्रभुको घरमा जानु, प्रभुलाई भेट्नु छ, कसैले मन दुखायो, बाधा आयो, जाँदिन हौ चर्च। सुन्दै हुनुहुन्छ? तपाईँ र मेरो दौड चाहिँ क्रुसलाई भेट्नु हो। हालेलुया। हो, तपाईँ र मेरो दौड चाहिँ परमेश्वर कहाँ पुग्नु हो। बिचमा कसैले मन दुखाएर रोकिने होइन। हाम्रो दौड चाहिँ रोकिनु हुँदैन। हाम्रो दौड चाहिँ रोकिनु हुँदैन। धेरैचोटि हामी रोक्छौँ, रोकिन्छौँ, कसैले मन दुखायो फ्यास्स, फ्यास्स, 5 रुपियाँ लगिदियो साथीले फ्यास्स, फर्काउँछु भनेर लगेको त ल्याउँदैन त, फ्यास्स। सुन्नुहोस्, सजिलो सजिलो बाधाहरूले पनि हामीलाई रोक्छ परमेश्वरको उपस्थितिमा जान। सुन्नुहोस् है, आज म तपाईँलाई यस्तो कुरा भन्छु कि यस्तो तपाईँ र मेरो विरोधमा कतिचोटि हिजो हाम्रो भाइ आशिषले भन्दै थियो नि, नखाएको विष पनि लाग्छ भन्ने डायलग सुन्नुभएको? कतिचोटि तपाईँले गर्नुभएको छैन होला। विरोधको कुराहरू आउँछ, पास्टर बाले सुन्दैन, कतिचोटि पास्टर बाको पनि विरोध गरिरहेको होला। पास्टर यहाँ आउनु त, सुन्नुहोस्, विरोधको बेलामा हामी के गर्ने? मण्डली के गर्ने? म तपाईँलाई भन्छु, तपाईँ चाहिँ पास्टर आमा र मेरो दौड चाहिँ परमेश्वर भेट्ने दौड छ हाम्रो। क्रुससँग, क्रुस कहाँ पुग्नु छ हाम्रो दौड चाहिँ। कसैले मन दुखायो, उसले कुरा काट्दैछ, सुन्नुहोस् है, कसैले मन दुखाउँदैछ, कसैले हाम्रो विरुद्धमा बोल्दैछ, no problem darling, let's go. Hallelujah. प्रभुको उपस्थितिमा हामी जानुपर्छ। मेरो नानीहरू कहाँ छ? ए सबै उता गयो। परिवार चाहिँ क्रुसलाई भेट्न जानुपर्छ। विरोध गर्ने खडा न के भए केही पनि छैन, हाम्रो दौड चाहिँ रोकिनु हुँदैन। हालेलुया। कसैले के भने तिमीलाई मन दुख्छ? अनि मन नदुखाउने मान्छे चाहिँ क्रुसको अगाडि जानु पर्यो। कसैले के गनाउने कुरा गर्दैछ, नो हेर darling, let's go, let's go, yes, ताली बजाउ न, let's go, let's go, let's go, let's go. दौड चाहिँ रोकिनु भएन हाम्रो। धेरैचोटि हामी के गर्छौँ, रोकी पठाउँछौँ। उसले मलाई यति धेरै भनेछ, औ सानो कुरा सजिलो कुराले के गर्छ, रोकिन्छौँ हामी। त्यतिखेर भन्नुहोस्, let's darling, let's my dear husband, प्रभुको राज्यमा प्रभुको घर जानुपर्छ। हालेलुया। यो बाधाहरूलाई हामीले कसरी पन्साउने? पन्साउनको लागि चाहिँ काम पनि हुनुपर्छ। धेरैचोटि हामी विश्वास गर्छौँ, बुवा ओ आमा उसको जतिको विश्वास त यति ठुलो चर्को आवाजमा प्रभुसँग फेरि नगर भन्नु खोजेको होइन है। हामी कतिचोटि त्यो लेभलको तपाईँहरू मलाई यसो हेर्दा साँच्चै नै यो चाहिँ दौड चाहिँ यसको दामी छ है, तर एक दुई दिनमा त्यही मान्छे चर्चमा हराइरहेको हुन्छ। किन? मुखले मात्रै, मलाई त लाग्छ मुख मात्रै स्वर्गीय पो जान्छ कि जस्तो लाग्छ। मुखले, बाइबलले भन्छ काम बिना, के भन्छ, काम बिनाको विश्वास चाहिँ मरे तुल्य हो। अब काम चाहिँ कसरी देखिन्छ? Let's go, हिँड्नु पर्यो नि त। बुझ्दै हुनुहुन्छ? विश्वास छ, प्रभुलाई म भेटाउँछु, घरमा सुते बस्यो भने प्रभुलाई कहिले भेटाउने? प्रभुको आराधनामा आउनु पर्यो, सङ्गतिमा आउनु पर्यो। हालेलुया, हालेलुया। हेर्नुहोस् है, धेरैचोटि यस्तो कुराले हामीलाई अल्झाउँछ। आलोचनाले अघि भने नि विभिन्न मान्छेले आलोचना गर्छ। अब यो प्रेजेन्ट समय हो, प्रेजेन्ट भएको कुरा म भन्दैछु, किनभने धेरैले मलाई प्रार्थनाको विषयहरू आउँदा यस्तो कुरा पनि आउँछ। मैले तपाईँलाई पहिले नै भने, यो व्यक्ति यस्तो धेरै बिग्रेको रहेछ, तर ऊ एक दिन प्रभुको अगाडि जाने निर्णय गर्यो। कहिले नसुनेको वचन उसको जीवनमा आयो, मलाई पनि कल आयो। मैले त्यो भाइलाई, जवान भाइलाई मैले भने, तिम्रो पछाडि आलोचना गर्ने मान्छेले गरिरहोस्, तिमी चाहिँ पछि नहट। क्रुसलाई हेरेर सङ्गति गएको हो नि त। हालेलुया। क्रुसलाई हेर्ने मान्छे चाहिँ आलोचना गर्यो भने रोकिँदैन। आज भोलि डरलाग्दो भएको छौँ हामी। पास्टरले यहाँ माथि एउटा फ्यासै के भन्दा नि अघि मन दुख्छ, पक्न घरेलु सेवा त आउँला नि। हौ, मलाई केही पनि छैन, तपाईँको दौड चाहिँ रोकिनु हुँदैन। हालेलुया। पक्न बिहानको मर्निङ प्रेयरमा बस्दिनँ म। तपाईँको दौड कहाँ रोकिरहेको छ? हामीलाई कामले दौड रोकिदिन्छ। हिजोसम्म यस्तो सङ्गतिमा अगाडि बढेको मान्छे, हामीलाई ओभर टाइमको खाँचो थिएन, आज ओभर टाइमले हामीलाई के गरेको छ? रोकिरहेको छ। नगर्नु भनेको होइन, तर परमेश्वरको घरमा जाने समयमा हामीले त्यो कुरा गर्नु हुँदैन। किनभने यो कुरा चाहिँ प्रभुले नै भन्नुभएको छ, 6 दिनसम्म तिमीहरू काम गर, सातौँ दिन चाहिँ प्रभुको घरमा आओ। हालेलुया। हेर्नुहोस् त, धेरैचोटि हामीलाई केले रोक्छ त? तपाईँको आलोचना आउँछ, तपाईँलाई विरोधमा खडा हुन्छ मान्छेहरू। मेरो दाइलाई मैले भने त कतिजनालाई सुन्नु भएको छैन, म तपाईँलाई भन्छु। मेरो दाइले, हामी आराधना गर्थ्यौँ घरमा, वर्सिप हुन्थ्यो हाम्रो बेलुका क्याम्पमा, ढुङ्गा आउँथ्यो, हालेलुया गाउनु बित्तिकै ठङ्लङ्गै ढुङ्गा आउँथ्यो, विरोधमा खडा भए। फेरि गाउँछौँ चाहिँ ढुङ्गा आउँछ। सुन्नुहोस् है, पछाडि हाम्रो दाजुले के गर्यो, को चाहिँ रहेछ म हेर्नु पर्यो। दाजु बिस्तारै गयो, एकजना बोजू, हाम्रो आफ्नै बोजू है, फेरि समस्या चाहिँ फेरि घरबाटै आउँछ अरे नि त। बोजूले ढुङ्गा टिपेर यस हान्नुलाई रेडीमा गएको थियो, मेरो दाजुले च्याप्पै समाउनु भयो। तर के भयो थाहा छ, मेरो दाजुलाई उल्टाइ हानेको होइन, हानेको हौ ढुङ्गा समाएको देखिरहेछ, भेटिरहेछ होइन है भन्छ। यस्तो कुराले हामीलाई अल्झिनु हुँदैन। मेरो दाइले के गर्यो, झापड पनि खायो। कसको खातिर? क्रुसको खातिर। त्यो दौडमा कतिचोटि हाम्रो विरोधमा यस्तो व्यक्तिहरू खडा हुन्छ, पछ्याउनु सक्नुपर्छ हामीले। हामी मान्छे चाहिँ के छौँ, रिस आउनु बित्तिकै दिइहाल्नु पर्ने। बाइबलले भन्छ हाम्रो दौड चाहिँ धैर्य साथ भनेको पर्खेर बिस्तारै। मैले हाम्रो ज्वाइँलाई अस्ति सोध्दै थिएँ, खराएर कछुवा खरायो पुरा स्पिडमा दौडिन्छ, तर उसलाई केही हरियाली भेट्यो भने त्यहीँ भुलिन्छ। तर कछुवा चाहिँ यस्तो कुरो हो, बिस्तारै हिँड्छ तर ऊ गन्तव्यमा पुग्छ। हालेलुया। अब हाम्रो दौड पनि बिस्तारै धैर्यसाथ दौडिने हो। क्रुससँग पुग्नुपर्ने हाम्रो बिचमा बाधा आउँछ। कछुवाले यति मजाले हिँडेको मैले एउटा भिडियो हेर्दै थिएँ, मैले त्यो भिडियो ल्याउँ कि जस्तो लागेको थियो। खरायो त हरियालीमा भुल्न सुरु गरिहाल्यो, कछुवा चाहिँ गन्तव्यमा पुग्यो। आज हामी मण्डली के हुनुपर्छ भने आइपट हेर्नुहोस् त, अल्झाइराख्ने पापहरूलाई हामी पन्साउनुपर्छ। आउँदैन होइन, आउँछ तपाईँको लागि। ओ पाप यस्तो कुरो हो कि पापले चाहिँ तपाईँलाई मन बिगारिदिन्छ। तपाईँको दौड चाहिँ उहाँ क्रुससम्म पुग्नु, क्रुस कहाँ पुग्नुपर्ने, क्रुससम्म पुग्नुपर्ने, येशूलाई भेट्नुपर्ने। हामी जाँदै गर्दाखेरि तपाईँ र मेरो अगाडि कति राम्रो केटी आइदिन्छ, कति राम्रो ह्यान्डसम केटा आउँछ चटक्क, अनि तपाईँ त्यहीँ अड्किनुहुन्छ, जाउँ कि नजाउँ, हो है मलाई भन्यो भन्दै त छैन नि कसैले, जाउँ कि नजाउँ। अब त्यहाँनिर परमेश्वरलाई भेट्नु छ, बिचमा आराधकहरू लट्ठै नपर्नु, विशेष आराधकहरूलाई हो। म पनि पहिलेदेखि म अनुभव हो, मजाले गीत गाए केटीहरू, फेरि केटाहरू कति राम्रो बजाएको, आहा अस्य, अनि गफ गर्न थाल्छ, तपाईँको कति मिठो। सानो मौकाले ठुलो डरलाग्दो पाप आउँछ। अनि यहाँ ड्रम बजाउने दर्शन चाहिँ होइन फेरि, अनि के गर्छ आराधना टिमहरू, उदाहरण दिँदैछु, अनि ड्रम बजाउने कसैले हेरोस् त, केटीहरूले झन् मजाले बजाउँछ, पुरा बाधा आइरहेको छ है। गिटार बजाउनेलाई पनि झन् बाधा आइरहेको छ, यसो हेरिदिन्छ झन् लिरिक लिरिक। आराधकहरूको फाइट चाहिँ नि डरलाग्दो फाइट हो। आराधकहरूको फाइट चाहिँ डरलाग्दो फाइट हो। उसले मलाई हेरोस्, त्यसले मलाई हेरोस्, अहिले चाहिँ क्रुसलाई भेट्नै पर्छ। उसले हेरे केही छैन, त्यसले हेरे केही छैन, मेरो उद्देश्य चाहिँ येशूलाई भेट्नु हो। हालेलुया। अब यस्तो पाप, डरलाग्दो पाप आउँछ हाम्रो लागि। डरलाग्दो पाप आउँछ, डरलाग्दो पाप आउँछ। त्यतिखेर के गर्ने? बाइबलले भन्छ त्यसलाई चाहिँ हामीले के गर? पन्साउ। आराधना सङ्गतिमा त यस्तो हुँदैन। कन्फरेन्सहरूमा जानुहोस्, कन्सर्टमा जानुहोस्, लुगा त्यस्तै लगाएको हुन्छ, टिमहरूले यहाँ गाइरहेको हुन्छ, मजाले गाइरहेको हुन्छ, उता नाच्ने त्यस्तै हुन्छ। अनि फेरि अघि मैले भने एकोहोरै हेरेर, एकोहोरै हेरेर नाच्नु थालेपछि त ड्रम बजाउनेले पनि बिर्सिहाल्छ नि, झन् स्पिड बज्छ, लेभल हाई कहाँ ऊ त्यो लेभलदेखि माथिल्लो पुगिसक्छ। तर बाइबलले भन्छ त्यसलाई पन्साउनु पर्यो। हालेलुया। कसैले नभन्नुहोस् त, आराधकहरूले मात्र भन्नु त, म पन्साउने छु भन्नुहोस् त। ताली बजाइदिउँ आराधकको लागि है। अब हेर्नुहोस् है, आराधकको लागि मात्र होइन, हाम्रो लागि पनि हो। पापहरू आउँछ हाम्रो अगाडि, यति डरलाग्दो कुराहरू आउँछ। परमेश्वर कहाँ भेट्नु जानुपर्ने, परमेश्वर चाहिँ भेट्नु जानुपर्ने, तर हामी बाटोमै हराउँछौँ, बाटोमै हराउँछौँ। सुन्नुहोस्, कोही पनि मान्छे पर्फेक्ट हुँदैन। हामी लड्छौँ लड्छौँ, तर धेरै मान्छेहरू चाहिँ लडेको लडेको हुन्छ। पत्रुस पनि लडेको, डरलाग्दो पाप गरेको, उसले मान्छेलाई काटेको, ऊ लडे, तर एक दिन परमेश्वरको अगाडि फेरि फर्केको छ, उठेको छ। उसले दौड चाहिँ फेरि रोकिएको थियो, रोकेको थियो। कसरी रोक्यो? परमेश्वरसँग ऊ सँगै हिँडेको नि, परमेश्वरको वचनहरू थाहा थियो। तर एक दिन के भयो? प्रभु येशूलाई पक्राउनु आयो, त्यस पछाडि कान काटिदियो। हो कि भन्नुहोस् त? प्रभुलाई महिमा होस्, प्रभु येशू त्यहाँ हुनुहुन्थ्यो, कानलाई जोडिदिनु भयो। तर पत्रुसलाई त्यही अगाडि परमेश्वरले, येशू ख्रीष्टले धेरैचोटि सोध्नु भएको, तिमी मलाई प्रेम गर्छौ? खालि उसले म गर्छु त, गर्छु त, म गर्छु त। मुखले चाहिँ आमामा म गर्छु कि गर्छु गर्छु। जब समस्या आयो, हेर्नुहोस् है, पत्रुसको लागि अलिकति त्यस्तो बाधाहरू आएको थियो, उसले पन्साउनु पर्ने हो, पन्साउनु पर्ने, तर बादमा ऊ के अड्क्यो, च्वाट्टै कानै काटिदियो, अड्क्यो। यस्तो पापहरूले हामीलाई रोक्छ, यस्तो पापहरूले हामीलाई रोक्छ, हामीले त्यसलाई पन्साउनुपर्छ। किन तपाईँ र मेरो दौड चाहिँ मान्छेलाई हेरेर हिँडेको होइन नि, तपाईँ र मेरो दौड चाहिँ क्रुसलाई भेट्नु हो। हालेलुया। अनि यहाँ हेर्नुहोस् है, कति मिठो कुरा भन्छ कि हामी चाहिँ धैर्य साथ बिस्तारै चाहिँ दौडिनु पर्यो। दुईमा हेर्नुहोस् त, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। वाह, सुन्नुहोस् है, प्रभु येशूलाई हेरौँ भनेको चाहिँ प्रभु येशूको क्यारेक्टरभित्र पस्छौँ। अब सुन्नु, हेलो, सुन्दै हुनुहुन्छ नि? प्रभु येशूलाई हेरौँ। अब सुन्नुहोस् है, प्रभुको चरित्रलाई हेरेर दौडिने मण्डली प्रभुले खोज्नुहुन्छ। हेर्नुहोस् है, प्रभुको चरित्र कस्तो थियो? उहाँले सधैँ परमेश्वरको आज्ञालाई मान्थ्यो। प्रभु येशूले के भन्नुभयो? मलाई कस्तो मन हृदय छुन्छ, मलाई धेरै गाह्रो भयो, मलाई धेरै गाह्रो भयो, सहन सकिनँ मैले, हुनुसक्छ भने यो दुःख मबाट हटाइदिनुहोस्। प्रभु येशूले त्यति मात्र भन्नु भएन, धेरैचोटि हामी यसमा अड्किन्छौँ। तर त्यो पछाडि के भन्नु प्रभु येशूले? तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुऱ्याउनुपर्छ। हालेलुया, हालेलुया। धेरैचोटि हामीले यस्तो बाधा हुन्छ कि त्यसलाई हामी क्षमा दिनै सक्दैनौँ, तर हामी भन्नुपर्छ, यदि मैले क्षमा दिनँ भने म घमण्डी हुन्छु, मेरो इच्छा होइन, तपाईँको इच्छा पुऱ्याउनुपर्छ। हालेलुया। धेरैचोटि यस्तो समस्या आउँछ, त्यतिखेर भन्नुपर्छ हामीले, तपाईँको इच्छा पुरा होस्। प्रभु येशू क्रुसमा मर्दै गर्दा धेरै पीडा थियो, त्यो काँटीले ठोक्दै गर्दा दर्दनाक दुःखहरू थियो। तपाईँलाई थाहा छ, त्यो चाहिँ त्यो हान्दाखेरि मासुको चोक्टाहरू निस्किन्थ्यो अरे। प्रभु येशूले रुँदै भन्नुभयो, पिता मलाई धेरै गाह्रो भयो, तपाईँको लागि यस्तो दुःखको कुराहरू आउँछ, तपाईँको लागि यस्तो कुराहरू आउँछ कि पीडाले गर्दाखेरि प्रभुको घरमै जान मन लाग्दैन, प्रभुसँग गफ गर्नै मन लाग्दैन। तर म तपाईँलाई भन्छु, त्यही बेला चाहिँ तपाईँ झन् डबल प्रभुको अगाडि आउनुहोस्। हालेलुया। डबल तपाईँ प्रभुको घरमा जानुहोस्, प्रभुलाई भन्नुहोस्, मेरो इच्छाले त हो भने त मलाई जानै मन छैन नि, मेरो इच्छाले हो भने त त्यसको अनुहार हेर्नै मन लाग्दैन नि, तर के गर्नु, तपाईँको इच्छा पुरा गर्नु छ मैले। हालेलुया, हालेलुया। तपाईँको इच्छा पुरा गर्नु छ मैले, त्यस कारणले म चाहिँ रोकिनु हुँदैन। हाम्रो दौड चाहिँ रोकिनु हुँदैन। अघि मैले भने, हाम्रो आमालाई हेर्नुहोस्, मेरो आमा बिरामी हुनुहुन्छ, आमाले दुख्यो मलाई साह्रै गाह्रो भयो भन्दा थियो, घरमा बस्ने त, तर होइन म चर्च जान्छु। रोक्नु हुँदैन बिरामीले, ठुलो हुनु हुँदैन। टाउको दुख्यो कि ब्ल्याट्टै, ज्वरो आयो कि भ्याट्टै, दबाई खाएर आउँदा पनि हुन्छ नि। डायरा चल्यो, टोइलेट छ त चर्चमा। रोकिनु हुँदैन हाम्रो दौड चाहिँ, किनभने प्रभुसँगको भेट छ आज तपाईँ र मेरो। आज धेरैले त्यो प्रभुसँगको भेट, यो वचन सुन्न पाएन उनीहरूले, किनभने दौड चाहिँ हुँदैन। एउटा मान्छे दौडमा निस्के पछाडि कस्तो गल्छ तपाईँलाई थाहा छ? रनिङमा कतिजनाले रनिङ गर्नुभयो स्कुलमा? हात उठाउनुहोस् त, कतिजनाले? एक, ल दुईजना उठ्दो रहेछ त, तिनजना, चारजना। आहा, सुन्नुहोस् है, तपाईँलाई दौड्नु गाह्रो भएन? गल्नु भएन? अमै नै अनुहार अँध्यारो गाह्रो भयो भन्दैछ। दौडमा दौडिँदाखेरि गल्छौँ हामी, तर रोकिनु चाहिँ हुँदैन नि त। हालेलुया। रोकिनु चाहिँ हुँदैन। पितुर्के मन प्यास्स ठ्वास्स ठुस्स, रोकिनु हुँदैन। पास्टरबाले प्रार्थना गर्न आइँदैन, ठ्यास्स। पास्टरबालाई कहिले कल गरेर सोध्नुहुन्छ तपाईँले, के गर्दै हुनुहुन्छ हौ पास्टरबा, तपाईँको घर आउँ कि भनेको? 30-31 परिवारलाई हेर्नुपर्छ हामीले। भन्यो भनेर भनेको होइन है, वचन तपाईँलाई सिकाउँदैछु मैले। त्यस्तो हुनुहुन्न तपाईँ। धेरैचोटि सुनेको छु मैले बाहिरतिर, पास्टरको विरोधमा हामी आलोचना गरिपठाउँछौँ, लिडरको विरोधमा आलोचना गर्छौँ। बाइबलले भन्छ प्रभुको दासको विरोधमा खडा हुनेहरूले चाहिँ नि परमेश्वरसँग फेस गर्नुपर्छ, प्रभुसँगको फेस हुनुपर्छ उसले। आलोचना रोकिनु हुँदैन। अनि सुन्नुहोस्, तपाईँले कुदी रनिङमा भाग लियो है, तपाईँको जुत्ता गरम जुत्ता लाएर जानुभयो कि हल्का जुत्ता लाएर जानुभयो? हजुर हजुर, सकर जुत्ता, त्यो हल्का हुन्छ है। आहा, बाइबलले भन्छ हाम्रो दौड चाहिँ क्रुससँग, क्रुस कहाँ पुग्नु छ, परमेश्वरलाई भेट्नु छ, प्रभुसँग पुग्नु छ। हामीले के जुत्ता लाउनुपर्छ भन्नुहोस् त? मिलापको जुत्ता। एफिसीको पुस्तकले भन्छ तिमीहरू चाहिँ मिलापको जुत्ता लगाऊ भनेको चाहिँ एक अर्कामा मिल्ने कुरा। हालेलुया। अघि मैले भने नि, जेसुकै होस् परिवार लिएर हिँड्नुहोस् प्रभुको। म आज क्रुसलाई भेट्न चाहन्छु, येशूलाई भेट्न चाहन्छु। त्यो दौडमा हामी दौडिनुपर्छ, रोकिने मण्डली हुनु हुँदैन। सबैले भन्छ म आज रोकिने छुइनँ, जसुकैलाई मन दुखायो भने म रोकिने छुइनँ। नबोल्नेहरू चाहिँ रोकिन्छ कि क्या हो? अन्त बोल्नुहोस् न, के छ भरे पख त भनिरहनु भएको छैन नि। वचन सिकाउँदैछु, तपाईँले हृदयमा राख्नुहोस्, हृदयमा राख्नुहोस्। धेरैचोटि पास्टरले मिठो किन वचन नबोलोस्, विश्वासीले लिँदैन, अनि बाहिर पुगे पछाडि गन गन सुरु हुन्छ हो। अनि अरूसँग भन्छ हाम्रो त पास्टरबाले, अनि गफ गरेपछि कहाँको वचन सुन्नु मिल्छ त? ध्यानै तपाईँको फुलबारी, सागबारी, फिल्म हलमा लुगा किन्नु छ, त्यतातिर ध्यान गए पछाडि वचन कहाँ हृदयमा राखिन्छ? ध्यान चाहिँ यहाँ हुनुपर्छ। सबैले भन्दा हालेलुया। येशूलाई हेरौँ, किनभने येशूलाई किन हेरौँ भने उहाँ चाहिँ हाम्रो यस्तो उदाहरण हुनुहुन्छ। उहाँलाई थाहा थियो दुःख भोग्नुपर्छ, उहाँलाई थाहा थियो म मारिनुपर्छ, उहाँलाई थाहा थियो मैले कष्ट भोग्नुपर्छ, तर पनि उहाँले सबै सबै कुरालाई पन्साएर कहिले पनि पछि हट्नु भएन। पछि दौड चाहिँ प्रभु येशूको अगाडि थियो, कहिले पनि पछाडि फर्केर जानु भएन। धेरैचोटि हामी अगाडि बढिरहेको हुन्छौँ, कसैले मन दुखायो, टाढा हेरौँ न यसले कसो गर्दो रहेछ, हुँदा हुँदै पछाडि पछाडि हुँदा हुँदै चर्चदेखि बाहिरै जान्छौँ हामी। दौड पछाडिको लागि होइन, तपाईँहरू मेरो दौड चाहिँ अगाडिको लागि हो। अगाडि येशूलाई हेरेर हिँड्नुपर्छ। हालेलुया, सबैभन्दा हालेलुया। हेर्नुहोस् है, आज प्रभु येशूलाई हेरौँ, किनभने उहाँले जसरी दुःखलाई पनि अँगालेर उहाँ चाहिँ के हुनुभयो, उद्धार भएको छ। अपमान सहे र पनि उहाँले केही जस्तो मान्नु भएन अरे, केही जस्तो मान्नु भएन। आज हामीलाई कसैले के भन्नुहोस् त, खुकुरी कहाँ छ, चप्ली कहाँ छ, ओइ साइला त्यो ढुङ्गा कहाँ छ, ओइ साइला डन्ठाले त, ओइ कान्छा डन्ठाले त। सुन्नुहोस्, बाइबलले भन्छ प्रभु येशूले त यति धेरै दुःख सहनुभयो, तर पनि उहाँले कहिले पछि हट्नु भएन भने तपाईँ र मेरो दुखाइ त केही पनि होइन। तपाईँलाई त प्रभुले भोजन दिनुभएको छ, वस्त्र दिनुभएको छ। प्रभु येशूलाई हेर्नुहोस्, नाङ्गो क्रुसमा मर्नुभयो। तपाईँ र मलाई पिउनको लागि पानी छ, प्रभु येशूलाई हेर्नुहोस्, पानी पिउने समय पनि थिएन। हिजो भाइले भन्दै थियो, प्रचार गर्ने हाम्रो टिमहरू छ नि, तपाईँले गरेको परिश्रम व्यर्थै जाने छैन। येशूलाई हेरेर हिँडौँ। कतिचोटि हाम्रो पनि त नानीहरू छ टिमहरूको, विश्वासीहरू बुझ्नुहोस्, उनीहरूले नानीलाई छोडेर आएको हुन्छ, कति कुराहरू छोडेर आएको हुन्छ। हाम्रोमा त ढिलो आयो नभन्नुहोस्, कोही बेला उहाँहरू घुम्दै ढिलो हुन सक्छ, एक हप्ता 2 महिना 1 महिनामा पनि आउनु सक्ला। तपाईँले नसम्झनुहोस्, किनभने उनीहरूले धेरै दुःख भोगिरहेको छ। तर मलाई खुसी लाग्छ कि टिमहरू दुईजना भए पनि भिजिट जान चाहिँ रोकेको छैन। हालेलुया। येशूलाई हेरौँ, उहाँको लुगा वस्त्र पनि थिएन जिउमा, तर नाङ्गै क्रुसमा मर्नुभयो। तपाईँको लागि बेइज्जत गर्ने मान्छेहरू आओस् न, बुझ्दै हुनुहुन्छ? तपाईँको लागि पछाडि गफ गर्ने, आलोचना गर्ने मान्छेहरू आओस्, तपाईँको दौड चाहिँ रोकिनु हुँदैन। तपाईँ हाम्रो दौड चाहिँ रोकिनु हुँदैन। सबैभन्दा हालेलुया, हालेलुया। तपाईँहरू मेरो दौड चाहिँ रोकिनु हुँदैन। मैले भने हिजो यहाँ नाच्ने, हिजो त्यहाँ यस्तो नाच्ने मान्छेहरू आज रोकिन सक्छ। ठुलो समस्या आउनु हुँदैन। बाइबलले भन्छ सजिलो बाटो आइपर्ने, एउटा बाटोमा हामी हिँड्दै गर्दाखेरि पनि हामीलाई सजिलो आइपर्ने के भन्छ बाधाहरूले पनि हामीलाई रोक्छ। सुन्नुहोस् है, बुझ्दै हुनुहुन्छ आज? सबैलाई हालेलुया। धेरैचोटि हामी यसरी नै रोकिन्छौँ। प्रभु येशूलाई वस्त्र च्यातिदिएको छ, प्रभु येशूलाई वस्त्र च्यातिदिएको छ, तपाईँलाई थाहा छ नि। अनि त्यो वस्त्र च्यातेर भाग भाग गरे। धेरैचोटि तपाईँको विरोधमा तपाईँलाई आलोचना गरेको तपाईँकै कानले किन नसुनोस्, तपाईँको दौड चाहिँ रोकिनु हुँदैन। हालेलुया। तपाईँ र मेरो दौड चाहिँ रोकिनु हुँदैन। त्यो दौड रोकिने मानिसहरू चाहिँ कहिले पनि परमेश्वरले राख्नुभएको भविष्यमा पुग्न सक्दैन। तपाईँलाई म भनौँ, परमेश्वरको घरमा प्रशस्तको आशिषहरू छ, परमेश्वरको घरमा प्रशस्तको अभिषेकहरू छ। प्रभु येशूलाई हेरेर हामी हिँडौँ भनेको चाहिँ, सुन्नुहोस् है मण्डली, प्रभु येशूलाई हेर्ने मानिसको जिन्दगी कस्तो हुन्छ भन्नुहोस् त? सधैँ प्रार्थनामा। उसले मन दुखाओस्, त्यसले मन दुखाओस्, उसले जेसुकै गरोस्, तर प्रार्थना चाहिँ रोकिँदैन। हालेलुया। हामी मान्छे के भएको छौँ? चित्त बुझ्दा मात्रै प्रभु, चित्त बुझ्दा मात्रै पास्टर, आहा ओहो आहा, चित्त नबुझोस् त त्यो पास्टर, पास्टर पनि भन्दा पास्टर भन्छ, रिस उठेको झोकमा त होइन, पास्टर रे भन्छौँ हामी, त्यो अगुवा भन्छौँ हामी। खुसी हुँदा त कति राम्रो पास्टर, रूपले भरेको पास्टर होइन।
सुन्दरताले भरेको पास्टर। सुन्नुहोस्, आज यस्तो कुराले नै हामीलाई रोक्छ। अनि भन्छौँ मन चित्त नबुझे पछाडि अनि त्यो भन्न सुरु गर्छ, त्यो पास्टरले राखेको बिहानको प्रार्थनामा बस्दिनँ म, हेरौँ न के गर्दो रहेछ। अरे हो, पास्टरलाई मन दुखेर प्रभुलाई नै टाढा राखिदिन्छु। दौड रोकिएछ हाम्रो, रोक्छौँ त्यतिखेर। प्रभु यीशुलाई हेरौँ, प्रभु यीशुलाई समस्या आउँदै थियो, प्रभुलाई थाहा थियो मलाई मान्छे पक्रिन आउँदैछ। त्यतिखेर प्रभुले के गर्नुभयो? ओ गेत्समनीको बगैँचामा गएर प्रभुसँग प्रार्थना गरे। हालेलुया। मण्डली समस्यामा त झन् प्रभुको अगाडि के जानुपर्ने छ? प्रार्थनामा जानुपर्छ। प्रभुको घरमा जानुपर्छ, प्रभुसँग गफ गर्नुपर्छ। प्रभु यीशुलाई समाउन के भन्छ समस्या आइरहेको थियो, प्रभु यीशुलाई थाहा थियो। प्रभु यीशुले केही पनि सोच्नु भएन, एउटै कुरा गर्नुभयो, गुफामा बसेर प्रभु हुनसक्छ भने मलाई यो दुःखबाट हटाइदिनुहोस्, धेरै दुःख सहनु पर्दैछ मैले। तर प्रभुले त्यतिमा सीमित गर्नु भएन। अनि अर्को कुरो, हामी धेरैचोटि प्रभु यीशुमा पाप वचन चाहिँ पुरा पढ्नुहोस् है। विश्वासीहरू आज आदि परेर अड्केको छ। माग तिमीलाई दिनेछ, मा सीमित छ, देऊ तिमीलाई दिनेछ त छैन। प्रभु येशूले त्यो पापी स्त्रीलाई क्षमा दिनुभयो। सुन्नुहोस् है, listen listen, hello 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 listen, सुन्नुहोस् है। प्रभु येशूले स्त्रीलाई क्षमा दिनुभयो। हामी त्यहाँसम्म पढ्छौँ, ओहो प्रभुको हृदय ठुलो रहेछ, क्षमा दिनुभयो। तर प्रभुले त्यहाँदेखि अर्को कुरा पनि भन्नुभयो, तैँले पाप गरेको थिइस्, अब चाहिँ फेरि नगर। धेरैचोटि आधी पढेर विश्वासीहरू पास्टरलाई पढाउने भएको छ, लिडरलाई पढाउने भएको छ, अगुवालाई पढाउने भएको छ। मैले नि त पढेको नि त। अब हेर्नुहोस् त, अब माथि मात्र मैले तपाईँलाई भन्नु थियो भने बाटोमा आइपर्ने बाधाहरू हटाइदियो, यो मात्र पढ्नु थियो भने येशूलाई हेरौँ एउटा उदाहरण भन्नु थियो भने तपाईँले बुझ्नुहुन्थ्यो? बुझ्नुहुन्थेन। हामीले त्यही कारणले वचन माथि तल सबै के लाएर हामीले बोल्नुपर्छ। सबैलाई हालेलुया। हेर्नुहोस् है, त्यस कारणले प्रभु येशूलाई हेरौँ। तपाईँको लागि आलोचना मान्छेहरू धेरै तपाईँको विरोधमा खडा किन नहोस्, तपाईँले कानले किन नसुनोस्, तपाईँको दौड चाहिँ रोकिनु हुँदैन, प्रार्थना रोकिनु हुँदैन। उसलाई क्षमा दिनको लागि हामी रोकिनु हुँदैन। उसलाई गल्ती गरेको छ, अपराध गरेको छ, क्षमा दिनलाई हामी रोकिनु हुँदैन। प्रभु येशूलाई हेर, आउनुहोस् हामी प्रभु येशूलाई हेरौँ, हामी प्रभु येशूलाई हेरौँ। प्रभु येशूमा के गुण थियो? क्षमादानले भरिएको थियो। त्यो स्त्रीलाई संसारले घृणा गरिरहेको थियो। हिजो भाइले भन्दै थियो, त्यहाँको नियम के थियो? यदि कुनै स्त्रीले व्यभिचार गर्दै गरेको भेटायो भने फेरि त्यो समयमा स्त्रीलाई मात्रै कानुन रहेछ, फेरि पुरुषहरू त केही नहुँदो रहेछ, डोन पो रहेछ त। स्त्रीलाई के गरेको छ? मार्नुपर्छ, किनभने गल्ती गरेको भेटायो। त्यही बेला नै प्रभु येशूले नियमलाई परिवर्तन गरिदिनु भयो। के थियो? प्रभु येशूको हृदय चाहिँ क्षमादानले भरिएको थियो। आज मण्डलीले यदि क्रुसमा परमेश्वरलाई भेटाउने हो भने चाहिँ बाधा पनि मन दुख हामीले चाहिँ क्षमा दिँदै दिँदै हिँड्नुपर्छ। हालेलुया, हालेलुया। क्षमा नदिँदाखेरि चाहिँ त्यसले हामीलाई बाधा गर्छ। तितोपन थाहा छ? तितोपन भनेको तितो गुलियो सबैलाई मनपर्छ, तितो कसलाई मनपर्छ? कसैले हात उठाउन सक्दैन। तितो त नमिठो कुरा हो। सुन्नुहोस्, क्षमा दिन सकेनौँ भने नि जरा गाडिन्छ, अनि उसलाई देख्न बित्तिकै मन पर्दै के अरे मनपर्ने कुराहरू हराउँदै हराउँदै गए पछाडि चर्च आउन हामी के गर्छौँ? छोड्छौँ। त्यस कारणले पावलले भन्छ प्रभु यीशुलाई हेर। किन हेर? उहाँले जुन क्रुसमा मर्दै हुनुहुन्थ्यो, जुन मानिसहरूले उहाँलाई टाङ्दै हुनुहुन्थ्यो, त्यही मानिसहरूलाई प्रभुले भन्नुभयो म यिनीहरूलाई क्षमा दिन्छु। हालेलुया। प्रभु यीशुले के भन्नुभयो? हेर पिता, यिनीहरूले के गर्दैछ सो जान्दैन यिनीहरूले। तपाईँको विरोधमा कसैले बोल्दैछ भन्नुहोस्, यिनीहरूले जान्दैन पिता, तर पनि म यिनीहरूलाई क्षमा दिन्छु। हालेलुया। बाधा आए पनि हामी गीत गाउँछौँ नि, बाधा आए, ए के हो गीत बिग्रै गयो। बाधाहरू आए पनि ख्रीष्टको निम्ति अघि बढ्नेछु। त्यो गाउने मान्छेहरू छैन आज, त्यो गाउने लिडरहरू छैन, त्यो गाउने विश्वासीहरू छैन आज। बाधाहरू आए तापनि क्रिस्टको निम्ति अघि बढ्नेछु, कसैले मन देखाए बिचमा अड्केको छु। आमामा गीत भयो कि क्या? बाधाहरू आए पनि क्रिस्टको निम्ति अघि बढ्नेछु, उसले मन दुखाए बिचमा अड्केको छु। कहिले जाने माथि? गीत चाहिँ फेरि ओहो स्वर्गीय छोला जस्तो गरेर गाउँछौँ। धेरै ठुलो होइन, सानो कुरा, कसैले ठ्यास्सै भन्नुहोस् त, त्यति साह्रो त बाघ पनि घुर्दैन होला, हामी त्यसो गर्छौँ। तर बाइबलले भन्छ प्रभु येशूलाई हेर, उहाँले अपमान त सहनुभयो भने हामी त केही पनि होइन। सबैले त हालेलुया, हालेलुया। अब एउटा खण्डमा जाउँ फेरि, यसरी भन्छ हेर्नुहोस् है, यो व्यक्तिले क्रुस कहाँ, मैले नक्सा चाहिँ तपाईँले बुझोस् भनेर ल्याइदिएको। हाम्रो दौड चाहिँ क्रुसलाई भेटाउनु हो, अर्थात् येशूलाई भेटाउनु हो। अनि जब हामी दौडिने क्रममा हामी दौडिरहन्छौँ, प्रभुलाई भेट्न आउँछौँ, अनि बादमा के हुन्छ हेर्नुहोस् है, तिमीहरू राम्रै दौडिरहेको थियौ त, तिमी हिजो खुसीले गीत गाइरहेको थियौ त, तिमी हिजो प्रभुलाई आराधना गरिरहेको थियौ त, तर बाइबलले के भन्छ, कसले तिमीलाई सत्यता पालन गर्न बाधा दियो? कसले तिमीलाई रोक्यो? घमण्डले रोक्यो। उसले भन्दा म दामी बजाउँछु, त्यसले रोक्यो। उसले भन्दा म राम्रो बोल्छु, त्यसले रोक्यो। क्षमा नदिन सक्ने हृदयले रोक्यो। अल्छीले, अब डरलाग्दो कुरा आयो अल्छी। बाइबलले भन्छ अल्छीले त भात पनि नखाउँछ अरे। यस्तो अल्छी हुन्छ कि घरेलु सेवा जानु भने पछाडि दुम्सीको काँडाभन्दा धेरै आउँछ हाम्रो अगाडि। अनि भन्छ पास्टर बा कस्तो अल्छी लागिरहेको। एकजना पास्टर बाले होइन सङ्गतिको बारेमा, सङ्गति जाँदैन थियो अरे क्याम्पमा, धेरै अगाडि सुने, सुन्नुहोस् है, लिसन गाइस, म त त्यस्तो साह्रो हानेको छुइनँ। अनि जहिले सङ्गति जाने बेलामा आउँथेन अरे आइतबार। पास्टर बाले कल गर्यो, आयो आज हेर्नुहोस् न यस्तो भयो त्यस्तो भयो, अर्को हप्ता पनि आउँदैन, पास्टर बा झन् यस्तो भयो, फेरि अर्को पालि झन् त्यस्तो भयो, ए त्यस्तो भयो, ओके। पास्टर बा घरमा जानुभयो, त्यो विश्वासीलाई राख्नुभयो, तिमीलाई अल्झाउने ठुलो एउटा दुष्ट पसेको रहेछ तिमीमा। पास्टर बाले डोरी बाँधेर सिस्नु पानीले हिर्काउन थालेछ। अनि त्यो विश्वासीले भनेछ, पास्टर बाउ गयो। सुन्नुहोस्, आज धेरै ठाउँमा हामीलाई सङ्गति भने पछाडि यस्तो कुराले रोक्छ। सुन्नुहोस्, म तपाईँलाई भन्छु, हाम्रो मण्डली चाहिँ कुनै कुराले रोकिनु हुँदैन। परमेश्वरको इच्छा यो। हेर्नुहोस् त, पावलले गलातीको मण्डलीलाई भन्छ, तिमीहरू हिजो त सङ्गति आइरहेको थियौ त, हिजो घरेलु सेवामा सबैभन्दा अगाडि तिमी थियौ त, आज खोइ? हिजो वर्सिपमा तिमीहरू यहाँ टन्नै थियो त, आज खोइ? बुझ्दै हुनुहुन्छ? हिजो जवान सङ्गतिमा यति धेरै थियो, आज खोइ? हिजो त्यो जवानहरू यो चर्चमा थियो, बाइबलले भन्छ आज खोइ? केले रोक्यो? कि बाटोमा आउँदा आउँदै खायो ट्राफिकले? होइन। सुन्नुहोस्, तिमीहरू राम्रो दौडिरहेको थियो, हिजो राम्रो सेवा हिँडिरहेको थियो, हो तिमीहरू मजाको थियो, आज खोइ? मन दुखेको छ, रोकिहाल्यौ। गल्ती गर्यो उसले क्षमा दिन सकेन, रोकिहाल्यौ। प्रभु येशूलाई हेर, जसरी उहाँले क्षमा दिनुभयो त्यसरी नै हामीले क्षमा दिनुपर्छ। जसरी प्रभु येशू अगाडि दुःख छ थाहा थियो, उसलाई बोकेर हिँड्ने मान्छे चाहिँ नि दुःख भएर हिँड्छ। त्यो गह्रौँ क्रुसलाई बोक्नुभयो, के सजिलो थियो? तपाईँहरू जानुभयो होला, मेरो भाइ चाहिँ गएको छ, काठ बोक्नु गएको हो नि, आहा पिल्छ्यो ढाड, दुःख थियो, तर त्यो ओकालोमा पनि कहिले पनि त्यो काठलाई फालेर हिँडेन, बोकेरै हिँड्यो। मण्डली क्रिस्चियन जीवन चाहिँ के हो भने नि, दौड चाहिँ दौडिनुपर्छ, सुख भएर जाँदैन हाम्रो दौड, दुःख भएर जानुपर्छ। त्यही भएर प्रभु येशूले भन्नुभयो दुईटा बाटो छ, फराकिलो मान्छे धेरै हिँड्छ, साँगुरोमा हिँड्ने चाहिँ थोरै छ। अनि त्यो बाटो भएर हामी जानुपर्छ, किनभने हाम्रो दौड चाहिँ परमेश्वरलाई भेट्नु हो। सबले भन्छ हालेलुया। आजदेखि तपाईँले भन्नुहोस्, मलाई जोसुकैले जेसुकै भन्नुहोस्, हाम्रो दौडमा बाधा दिनेहरूलाई पन्साउँदै। एउटा स्विमिङ खेल्ने तपाईँलाई थाहा छ, स्विमिङ कतिजना खेल्नुहुन्छ? स्विमिङ खेल्नेले त्यतिखेर ऊ त्यो माथि पुग्छ। हेर्नुहोस् है, मैले यहाँबाट स्विमिङ खेलेँ भने त्यो मान्छे उहाँ पुग्छ। कतिखेर भन्नुहोस् त? पानीलाई पन्साउँछ, हो कि होइन? हो। अन्त पन्साउँदै तपाईँले यो नपन्साउनुहोस् त ठाउँको ठाउँ तपाईँ डुबेर मर्नुहुन्छ। आज धेरै विश्वासीहरू डुबेर ब्याक भएको कारण पनि यो पन्साउनै सक्दैन। पन्साउनु पर्यो अनि हामी क्रुस कहाँ पुग्छौँ। हालेलुया। रोगले बाधा दिनु हुँदैन, पाहुनाले बाधा दिनु हुँदैन। रामदाईलाई हेर्नुहोस्, उदाहरण फेरि यहीँ छ। पाहुना आउनु भएको नि त, पास्टर बा मेरो घरमा बल्ल बल्ल धेरै वर्ष पछाडि मेरो भाइहरू आएको छ, बुहारी आएको छ, आमा बाबा आएको छ, पास्टर बा म आज चाहिँ आउँदिनँ भन्नु भएन। उहाँले के भन्नुभयो थाहा छ? पास्टर बा मेरो भाइहरू आएको छ, तपाईँलाई थाहा छ म मण्डलीमा भाइलाई लिएर आउँदैछु। हालेलुया। बाधा आउँछ, पाहुना आउँछ, कतिखेर चर्च जानु छ, आउँछ, रोकिनु हुँदैन। अहिले अघि गएको जस्तो बाधाहरू आए पनि बिचमा हामी रोकिनु हुँदैन। घटना भन्छु, बर्तिमयलाई अन्तिममा म भनेर बन्द गर्छु। बर्तिमय अन्धो हुन्छ। सुन्नुहोस् है, यहाँनिर मर्कुसको पुस्तकमा प्रभु यीशुले अन्धो भिखारीलाई भेटाउँछ। ऊ जन्मदेखिको अन्धो हुन्छ, उसले दृष्टि पाउनको लागि धेरै कोसिस गर्छ, तर एक दिन प्रभु यीशु आउँदैछ भन्ने उसले सुन्छ। सुन्नुहोस् है, प्रभु येशू आउँदैछ भनेको सुन्छ अनि ऊ प्रभु यीशुलाई भेट्न चाहन्छ। एउटा अन्धोले प्रभु यीशु आएको खबर सुन्नु बित्तिकै त ऊ भेट्न चाहना गर्यो भने आज मण्डली चाहिँ प्रभुलाई आइतबार भेट्न जानुपर्छ भन्ने थाहा छ र पनि के भइरहेछ? रोकिरहेको छौँ हामी, रोकिरहेको छौँ, रोकिरहेको छौँ। प्रभु येशूलाई त्यो अन्धोले आउँदैछ भन्ने कुरा सुनेर त ऊ जुरुक्कै उठेर भेट्न गयो भने आज हामीलाई थाहा छ आइतबार चर्च जानुपर्छ, बाधा आए पनि म जानुपर्छ, मैले प्रभुलाई भेट्नुपर्छ। तर बाधाले आज अड्किरहेको छ, पन्साउन सकेको छैन मण्डलीले। बुझ्दै हुनुहुन्छ? बर्तिमयले जस्तो, सबैले त बर्तिमयले जस्तो, ठुलो आशा, बर्तिमयले जस्तो अब हामी उठ्नु पर्यो। सुन्नुहोस् है, बर्तिमयलाई थाहा थियो प्रभु येशू आउँदैछ है, उसले अन्धो थियो, अन्धो भए तापनि म प्रभुलाई भेट्न कोसिस गर्छु। सुन्नुहोस् सबैले, हेर्नुहोस् है, म तपाईँलाई कथा मात्र भन्दैछु, अब यो पछाडि म एन्ड गर्दैछु। अनि बर्तिमयले प्रभु येशूलाई भेट्ने चाहना गर्छ, तर भिडहरू यति धेरै हुन्छ, भिडहरू। दर्शन कहाँ छ? एरोन र सागर आऊ त। हेर्नुहोस् है, इच्छिङ आऊ, तिमीहरू दुईजना ह्यान्डसम छ मण्डलीको, यता आऊ छिटो, ताली बजाउँदै उहाँहरू आउँदैछ होइन। ए दर्शन पनि आउँदैछ, ल तिमी नि आऊ, आऊ तिमी तिनैजना आऊ, तिनैजना आऊ। सुन्नुहोस् है, म तपाईँलाई उदाहरण दिँदैछु है। ठुलो पहाड रूपी समस्या उहाँ अल्गो छ नि त, ठुलो समस्या आयो। तिमी दुईजना आऊ न, अलिक सानो सानो समस्याहरू नि आऊ। को जेठो? तिमी जेठो हौ, त अल्गो अल्गो भइसक्यो, अलिकता पऱ्यो, यसो यसो अलिक पर जाऊ तिमी अलिक अगाडि आऊ, तिमी झन् ठुलो पहाड हो त्यहाँ। ल हेर्नुहोस् है, बर्तिमय अन्धो छ, जुरुक्कै उठेर प्रभु येशूलाई भेट्न उहाँ पर जाँदैछ। आछमा त मलाई उता जानु नदेऊ है, यता जाँदै बर्तिमय जाँदैछ। होइन जानु नदेऊ भनेको जहाँ ऊ पनि हिँड्छ सँगसँगै, के भयो जान नदेऊ न मलाई है। बर्तिमय अन्धो चाहिँ जाँदै कसलाई भेट्न भन्नुहोस् त? प्रभु येशूलाई। सम्झाउनु कसलाई भेट्न? आया जान्नै दिएन। ल बर्तिमयलाई यसरी छेकिरहेको थियो, चुप भिखारी, चुप अन्धो, चुप। धेरैचोटि हामीलाई यस्तो आलोचनाहरू समस्याहरू आउँछ, रोक्छ हामीलाई। बर्तिमय लड्यो, तर ऊ लडेको लड्यो भएन, जुरुक्कै उठेको छ। हालेलुया, हालेलुया। अनि बर्तिमयले फेरि प्रभु येशूलाई पुकार्छ। भिडहरूले छेके पनि, भिडहरूले रोके पनि बर्तिमय फेरि उठेको छ अनि जाँदैछ, हो मलाई दया गर्नुहोस् रब्बी, मलाई दया गर्नुहोस्। यो भिडले छेक्छ हामीलाई। कतिचोटि सङ्गति जानुपर्ने यो भिडले छेक्छ, ओ कतिचोटि जानुपर्ने ओ त्यतिखेरै टाउको दुख्छ, ऊ टाउको दुख्ने रोग हो।
पाहुना आयो त्यतिखेरै हो, तिमी चाहिँ के हो? सुन्नुहोस् है, टाउको दुख्ने रोगले छेक्छ हामीलाई, यहाँनिर पाहुना आउने रोगले छेक्छ हामीलाई। ऊ त झन् पैसावाले, ओभर टाइम जानुपर्छ नि आज। सुन्नुहोस् है, जब जब हामी प्रभुमा बढ्छौँ टाउको दुख्नेले रोक्छ, यता आएर रोक्छ, यता जान खोज्छ, ओइ जान पैसा कमाउनु, यस्तो कुराले रोक्छ। कहिले प्रभुको घर, कहिले भेट्ने प्रभुलाई, कहिले भेट्ने, कहिले भेट्ने प्रभुलाई? त्यतिखेर तपाईँलाई भन्नुहोस्, टाउको दुखेको छ मलाई, छोडा हात, टाउको दुखोस्, म आज प्रभुलाई भेट्न चाहन्छु। हालेलुया। ल पाहुना आयो, हेत्तेरिका पाहुना, जाउँ चर्च बरु, रोकिनु हुँदैन। ओभर टाइमले बोलायो, हेत्तेरिका ओभर टाइम होइन, मलाई प्रभु चाहिन्छ। यस, अब बर्तिमै उठेर जानु पर्यो। हेर्नुहोस् है, हेर्नुहोस्, आज धेरैचोटि हामी रोकेको कारण चाहिँ यो, रोकेको कारण चाहिँ यो, उसले मन दुखायो त्यहीँ रोकिने, उसले त्यो भयो, विभिन्न कुराहरू छ रोक्ने। बर्तिमैले चुप भन्दा पनि ऊ रोकेको छैन। समस्याले तपाईँलाई मलाई गाजे पछाडि चुप भन्छ, तपाईँलाई मन लाग्दैन, तपाईँलाई आराधना गर्नै मन लाग्दैन, अरू नाचेको देख्दा आफूलाई झन्। सुन्नुहोस्, बर्तिमै चाहिँ लडेको छ, लड्ने मान्छे चाहिँ जुरुक्कै उठ्छ। हेर्नुहोस् है सबैले, बर्तिमैले यसो गर्नु थियो भने चाहिँ नि ठक्का म जाएको, मलाई रोक्यो, टाउकोमा के आउन सुरु गर्यो, दिमागमा कुरा खेल्नु थाल्यो, अनि त त्यो मान्छे खत्तम रहेछ, मलाई रोकेर खत्तम गर्यो, त्यो मान्छे ठिक रहेनछ। गनगन सुरु भयो। अब त्यहाँ यसरी बस्ने, यसरी रोकेको मान्छेहरू चाहिँ पुरा सोच्न थाल्छ। तर बर्तिमा यसरी लडेको थिएन, प्लाङ्गै लडेको थियो, जुरुक्कै उठेर प्रभुको अगाडि जाँदैछ। हालेलुया। धेरैचोटि हामी विश्वासी लड्छौँ, कसैले के भन्यो भने टाउकोमा समातेर यसो गर्न सुरु गर्छौँ, त्यसले नभन्नु पर्थ्यो मलाई, भन्यो, त्यहीँ रोक्यो। हो, मैले त्यसलाई कति दिएको थिएँ, त्यसले मेरो कुरै बुझेन, त्यहीँ रोक्यो। बर्तिमैले टेन्सन गरेर बसेन, बर्तिमै त उठेको छ। हालेलुया। अनि प्रभुलाई फेरि चर्को आवाजमा, हे रब्बी, म माथि दया गर्नुहोस्। तब येशू टक्क उभ्यो, त्यो पुकारलाई सुन्नुभयो, अनि फनक्कै फर्केर प्रभु येशूले भन्नुभयो, त्यसलाई म कहाँ ल्याऊ? अनि बर्तिमै यति धेरै खुसी भएको छ, ऊ गरिबी थियो, माग्ने मान्छे, उसमा एउटा खास्टो थियो, लुगा एउटा भनौँ न, के भन्छ, बर्की, त्यो बर्कीलाई पनि फालेर उसले सोचेन मलाई फेरि बर्की चाहिन्छ भनेर। बुझ्दै हुनुहुन्छ? हेलो, हालेलुया। बर्तिमैले सोचेन मलाई फेरि भरे के चाहिन्छ, बर्की, भरे जाडो हुन्छ नि त, भरे मलाई चाहिन्छ, ओढ्नको लागि चाहिन्छ, त्यो सोचेन। धेरैचोटि हामीलाई के सोच्छौँ, पुग्दै पुग्दैन भनेर सोचेको कारणले आइतबार आउँदै आउँदैन। बर्तिमैले के गर्यो, बिर्सेछ उसले त भरे ओढ्नुपर्छ भनेर, त्यो खास्टो फालेर प्रभु येशूलाई भेट्न गयो, भेट्न गयो। तपाईँलाई थाहा छ, प्रभु येशूलाई भेटे पछाडि बर्तिमैले धन मागेन, सम्पत्ति मागेन, ज्ञान पनि मागेन, तर बर्तिमैले एउटै कुरा माग्यो, मेरो आत्मिक आँखा पनि शरीर आँखा पनि खोलिदिनुहोस्। आज मण्डलीले आज दौड रोकिनु हुँदैन। आज जसै तपाईँले वचन सुन्दै हुनुहुन्छ नि, तपाईँसँग मलाई लाग्छ तपाईँसँग आज प्रभु बोल्नु भएको छ वचनद्वारा। तपाईँको दौड रोकिनु हुँदैन। आज प्रभु तपाईँलाई सोध्दै हुनुहुन्छ चर्चभित्र आउँदै गर्दा, हे जेम्स, जेम्स माझी सनौ, तिम्रो लागि म के गरिदिउँ? हे निर्जन भाइ, तिम्रो लागि के गरिदिउँ? परमेश्वरले यसरी सोध्नुहुन्छ। जब परमेश्वरको अगाडि हामी आउँछौँ भने, हालेलुया, परमेश्वरले सोध्नु नपाइकन हामी के गर्छौँ? बाधाले फर्केर प्रभुको घरमै जाँदैनौँ। यो चर्चभित्र यति धेरै मिराकल्स हुन्छ, ओ परमेश्वरको उपस्थितिमा हिलिङ हुन्छ, आराधना हुन्छ, अभिषेक हुन्छ, त्यो पर्ने बिचमा चर्च आउँदा आउँदै बाधा हुन्छ। धेरै विश्वासीहरू मैले देखेको छु, धेरै विश्वासी मैले देखेको छु। चर्चमा हाम्रो पछाडि पछाडि आउँथ्यो गाडीमा, भरे एकछिन पछाडि त त्यो गाडी हराउँथ्यो। छैन, हामी मात्र पो लठके पुग्यौँ चर्चमा, सँगसँगै थियो।
न ट्राफिकले खायो, भरे त अघि घरमा पुगेछ, अघि घरमा पुगेछ। मलाई थाहा छैन किन पुग्यो, तर जस्तै भए पनि बाधा आए पनि हामीले पन्साउँदै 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 प्रभुलाई भेट्नुपर्छ। सबैलाई हालेलुया, हालेलुया। हामी चाहिँ परमेश्वरलाई भेट्ने जातिहरू हौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। तपाईँहरू मेरो दौड चाहिँ परमेश्वर कहाँ मात्रै एन्ड हुन्छ। दौडमा हामी दौडिन्छौँ, बाइबलले भन्छ दौडमा भाग लिनेहरू चाहिँ आत्मा स्वयं हुनुपर्छ अरे। तपाईँ दौडमा लड्यो भने कसैले आएर आँसु पुछिदिँदैन, तपाईँ आफै उठ्नुपर्छ। अनि हाम्रो दौड चाहिँ आत्मिक दौड हो, शरीरको कुरा गरेको छुइनँ। आत्मामा चोट लाग्छ, मन दुख्छ, अरू आएर बिचारा भन्ने होइन, आफै परमेश्वरमा सामर्थ्य भएर शक्ति मागेर उठ्नुपर्छ। हालेलुया, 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 हालेलुया। हामी त्यो दौडमा दौडौँ। हाम्रो विश्वासीको दौड चाहिँ कहिले एन्डिङ हुँदैन। जबसम्म तपाईँ प्रभुको घरमा जानुहुन्न तबसम्म तपाईँहरू मेरो दौड चाहिँ दौडिरहनुपर्छ। आज बर्तिमय जस्तो परमेश्वरलाई बाधा आए पनि भेट्ने, त्यो मुकुटलाई पाउने मण्डली हुनुपर्छ। हालेलुया, हालेलुया।